र सम्पूर्णलाई नमस्कार। र सर्वप्रथम जति पनि मिडियाका साथीहरू आज यस प्रेस वार्तामा उपस्थित हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र जतिजनाले पनि हामीलाई यो मिडिया मार्फत हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र विशेष गरी आज क्रिएटिभ माइन्ड स्टुडियोको तत्वावधानमा है सिक्किम एसेम्बल थिएटरसँग मिलेर हाम्रा साहित्य पुरस्कारले पुरस्कृत श्री शङ्कर देव ढकालज्यू हुनुहुन्छ, जो सम्माननीय मुख्यमन्त्रीज्यूको प्रधान सचिवज्यू पनि हुनुहुन्छ। उहाँले लेख्नुभएको किताब किरायको कोखलाई नाटकको रूपमा यस 11 तारिक मार्च 2026को दिन हामीले मनन केन्द्रमा यसलाई प्रस्तुत गरिरहेका छौँ। त्यसको विशेष जानकारी दिनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ भने मैले सुरुमा नै भनिसकेँ, हामी माझमा अब उपस्थित हुनुहुन्छ साहित्य पुरस्कारले पुरस्कृत साथै सम्माननीय मुख्यमन्त्रीज्यूको प्रधान सचिव श्री शङ्कर देव ढकालज्यू। त्यस्तै प्रकारले हामी माझमा उपस्थित हुनुहुन्छ श्री सुमन राई, जो क्रिएटिभ माइन्ड स्टुडियोको फाउन्डर हुनुहुन्छ र जसले यो किताबलाई नाटकको रूपमा ल्याउनुमा धेरै ठुलो भूमिका उहाँको पनि रहेको छ भने यो उहाँहरू आज सुमन राईज्यू हामी माझमा उपस्थित हुनुहुन्छ। र त्यस्तै प्रकारले हामी माझमा उपस्थित हुनुहुन्छ पवित्र गौतमज्यू, जो अध्यक्ष सिक्किम एसेम्बल थिएटर हुनुहुन्छ। र सम्पूर्ण आज हामी यहाँनिर तपाईँहरूको समक्ष आउनुको मुख्य उद्देश्य भनेको जुन चाहिँ किरायको कोख भन्ने किताब छ, त्यसलाई नाटकको रूपमा हामीले 11 तारिक प्रस्तुत गर्दछौँ। त्यसको विशेष जानकारी दिन त हो नै हो। यसको साथसाथमा जतिजनाले पनि हामीलाई यस मिडिया मार्फत हेरिरहनु भएको छ, यस प्रेस वार्ता माध्यमबाट हेरिरहनु भएको छ, मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णलाई त्यस दिनको लागि हार्दिक निमन्त्रणा दिन चाहन्छौँ। र अझै यो कुरा पनि जोड्न चाहन्छु, हाम्रो यो जति पनि त्यो दिनको कार्यक्रम छ, यो कार्यक्रममा हाम्रो मुख्य सल्लाहकारको रूपमा सिक्किम सरकारकी माननीय सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीकी माननीय उपाध्यक्ष श्रीमती राजकुमारी थापाज्यू रहनु भएको छ भने उहाँको पनि यसमा ठुलो भूमिका रहेको छ। र अब यस कार्यक्रमको विषयमा, अब यो नाटकको विषयमा विस्तृतमा जानकारी राखिदिन भनी म हाम्रो सुमन राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई है। र यस्तै परिचय हुँदै जाँदा है, म पनि एकजना व्यक्तित्वको परिचय दिन चाहन्छु है। र यो जुन चाहिँ कार्यक्रम छ हाम्रो 11 तारिकको, यो किरायको कोख नाटक है, यसमा चाहिँ यो जुन चाहिँ हामीले सुरु गऱ्यौँ पहिला है, र हाम्रो चिफ प्याट्रनको रूपमा चाहिँ यहाँ हाम्रो सर है, Sikkim Art Culture and Heritage Department बोर्डको सर है, सञ्जय दुपाली सर चाहिँ चिफ प्याट्रनको रूपमा बसिदिनु भयो है। अनि जस्तै हाम्रो एडभाइजरको रूपमा हाम्रो अनरेबल डिप्टी स्पिकर म्याडम मिसेस राजकुमारी थापा हुनु भएको छ है। अनि उहाँहरूको सपोर्टले गर्दा मात्रै आज हामी यहाँसम्म आइपुग्यौँ, उहाँहरूको गाइडेन्सले गर्दा मात्रै आज हामी यहाँसम्म आइपुगेका छौँ। र प्लेको बारेमा कुरा गर्नु पर्दा चाहिँ सुरुमा हामीले चाहिँ के गरेको थियौँ भने 45 डेजको चाहिँ थिएटर वर्कसप हामीले राखेको थियौँ नानीहरूको लागि है। अनि 45 डेजको वर्कसप त राख्ने भयो, त्यहाँदेखि हामी सल्लाह भयो कि अब उनीहरूलाई ट्रेनिङ मात्रै दिने, अन्त ट्रेनिङ मात्रै दिएर उनीहरूले त्यो ट्रेनिङबाट के सिक्यो र त्यो चिजलाई उनीहरूले एक्सप्लोर गर्छ गर्दैन भन्ने एउटा ठुलो प्रश्न चिन्ह आएको थियो हाम्रोमा। अनि हामीले सोच्यौँ कि हामीले एउटा प्रडक्सन पनि गर्नुपर्छ त्यो नानीहरूसँग भन्ने सोच्यौँ। अनि हामीले सल्लाह गऱ्यौँ। अनि यस्तै डिस्कसन हुँदै जाँदाखेरि कतिजनाले भन्यो बाहिरको प्ले उठाउँ, सेक्सपियरको उठाउँ है, या त इन्डियन राइटरको उठाउँ। अनि हामीले सोच्यौँ अब हाम्रोमा सिक्किममा नाटक धेरै कमी नै हुन्छ, पहिला हामी लोकल्ली प्रमोट गरौँ न। अनि सिएम सरको प्लेहरू पनि हेऱ्यौँ हामीले है। अनि सरको पनि हामी एनएसडीमा हुँदाखेरि हामीले कालो भारी गरेको थियौँ है। अन्त त्यस्तै त्यहाँबाट आइडिया, सरको कालो भारी प्ले कस्तो राम्रो बनेको थियो एनएसडीमा हामीले गर्दाखेरि। अन्त सोचेँ सरको अर्को किताब पनि छ, मैले चाहिँ एक समयमा पढेको थिएँ, तर डल्लै विस्तृत रूपमा पढेको थिइनँ, अलिकति पढेको थिएँ। अनि त्यो गर्नुपर्छ भन्ने आइडिया, त्यहाँदेखि हामी है सरकोमा गयो। अनि सरलाई, सर हामी यस्तो यस्तो गर्दैछौँ वर्कसप नानीहरूलाई गराउने भने सरले झन् एनर्जी दिनुभयो क्या हामीलाई, गर गर कस्तो होइन राम्रो भन्नुभयो। त्यहाँदेखि आएर हामीले पढ्यौँ है। अन्त पढ्दाखेरि अब सरको त नोभल हो है, उपन्यास धेरै लामो हुन्छ। अनि पढ्दै जाँदा पढ्दै जाँदा मलाई तिन चारवटा कुराले पुरा हिट गर्यो कि। अब जस्ट त्यो किरायको कोख जुन चाहिँ उपन्यास छ, त्यसमा चाहिँ तपाईँको एउटा केटीले चाहिँ सरोगेट गर्छ आफ्नो आमालाई बचाउनुको लागि। अनि त्यो केटीले कसरी डिसिजन लियो होला, त्यो केटीको मनमा के थियो होला, त्योमा अब 19-20 वर्षको एजमा त्यस्तो डिसिजन लिने हिम्मत कहाँबाट आयो होला त्यो केटीकोमा? अनि त्यो कुराहरूले खेल्दै गयो। अनि जसले उसलाई सरोगेट गर्नु लगायो, त्यो मान्छेको नानी नहुँदा त्यो प्यारेन्ट्सलाई कस्तो फिल हुन्छ आफ्नो नानी नहुँदाखेरि? उनीहरू अब त्यस्तै यस्तै जनसेवा गर्दै हिँड्ने हुन्छ है। एउटा लडाइँ भएको जग्गामा जहाँ रेडिएसन भएको हुन्छ, त्यहाँनिर उनीहरू सघाउनु जाँदाखेरि चाहिँ बुढाबुढी दुईजनै नपुंसक भएको हुन्छ। तर अन्त त्यो अपर्च्युनिटी पाउँदाखेरि अब उसको नानी छैन, त्यो पेन, अन्त उसले एउटा नयाँ बाटो देख्छ कि त्यो केटीलाई देख्दाखेरि चाहिँ अब चाहिँ म यो केटीलाई भनेर नानी बनाइदिन्छु, यसको आमा पनि ट्रिटमेन्ट गरिदिन्छु भन्ने एउटा है। अनि त्यो चिजहरूलाई हाम्रो समाजले बुझ्नु सक्छ भन्ने एउटा प्रश्न चिन्ह पनि आयो है। अब त्यति मात्रै नभएर अब भाग्यको खेलै भनौँ न, त्यो केटी सानो हुँदाखेरि नै अब एउटा जग्गाबाट चाहिँ तिमीहरू यहाँको होइन भनेर निकालिदिएको हुन्छ, फ्यामिली डल्लै, एउटा कम्युनिटी डल्लैलाई त्यो जग्गाबाट चाहिँ निकालिदिएको हुन्छ, एउटा उनीहरू शरणार्थी क्याम्पमा बसेको हुन्छ। अब सानोमा त्यस्तो दुःख झेलेको केटीले 19-20 वर्ष पुग्दा त्यस्तो डिसिजन लिनु है, लिएर अब बनाइ पनि दिन्छ। फेरि त्यसको 3 साल बादमा फेरि आमा रिल्याप्स हुन्छ बिमारी, अब उसकोमा पैसा छैन, फेरि ऊ मुम्बईतिर जान्छ, एनजिओहरूतिर हेल्प माग्छ। त्यहाँनिर अझै एउटा यस्तो फ्यामिली हुन्छ, बहुत धनी हुन्छ, जसको चाहिँ फेरि तपाईँको नानीहरू त हुन्छ तर सबै एबनर्मल, ह्यान्डिक्याप। अन्त त्यो परिस्थितिमा त्यो मान्छेले पनि उसलाई त्यही भन्छ कि तिमीले सरोगेट गरिदेऊ, अब मेरो प्रपर्टी यत्रो छ चाहिन्छ है, तर म तिमीलाई चाहिँ अब होइन नानीहरूसँग भेट्नु पनि दिन्छु, सबै दिन्छु भने फेरि सेकेन्ड टाइम गर्छ है। अब वेरस नोभलमा हेऱ्यो भने पार्कमा गएर नानीहरू भेटेर है थुप्रो उयो थियो। अन्त मलाई यो 3-4वटा पोइन्टहरू चाहिँ अब त्यो इमोसन हुन्छ नि मान्छेको पर्सनल बेसिक इमोसन, अनि त्यसलाई नै एक्सप्लोर किन नगर्ने भनेर चाहिँ अन्त है सरको पर्मिसन लिएर हामीले सरलाई सर यस्तो यस्तो सोचेको छु, अब डल्लै हामी उपन्यास चाहिँ हामीले डल्लै देखाउनु सक्दैन, अनि यसलाई हामीले सर्टकटमा त्यो मेन तपाईँको क्यारेक्टरको पेन है, एउटा आमा छोरीको रिलेसनसिप, बुढाबुढीको रिलेसनसिप कस्तो हुन्छ, घरभित्रमा अब बुढाबुढी बोल्दाखेरि सानो सानो कुरामा झगडा हुन्छ, उनीहरू कसरी डिट्याच हुन्छ, कसरी एट्याच हुन्छ भन्ने कुरा एउटा बेसिक इमोसन्सहरूमाथि हामीले काम गर्ने सोच्यौँ है। र ओभरअल बनिँदै जाँदाखेरि अब अलिकति त्यो कुरा अन्त प्लस कतिवटा कुरा हामीले अब सरोगेसी भन्दाखेरि अब 80s 90sको टाइममा धेरै थियो है, अहिले पनि छ कतिवटा जग्गामा, अहिले पनि गर्छन् मान्छेहरूले, जुन चाहिँ अब हाम्रो आर्टिस्टिक फिल्डमा छ, जसले आफ्नो जिउ नबिग्रोस् भनेर सरोगेसी गर्नु लाउँछ, किनभने अब उनीहरूको त साल साल सुटिङहरू हुन्छ है, कता कता ट्राभल गर्नुपर्छ। अब त्यो 9 महिना उनीहरूको अब त्यसरी बस्नु त उनीहरूको इन्कम अब त्यो अब उनीहरूको जीवनीमा प्रश्न चिन्ह उठ्यो नि त 9 महिना, अनि त्यसको हिसाबले उनीहरूले गर्छ। तर के त्यो राइट हो? किनभने कसै न कसैले एउटा परिस्थितिमा गरेको छ कि यो सब कुरा। अनि हाम्रो है यो सोकल समाजले चाहिँ जज गर्छौँ कि त्यसलाई होइन, फल्नाले यस्तो गर्यो, फल्नाले ढिस्काले त्यस्तो गर्थ्यो, तर कुन चाहिँ परिस्थितिमा गर्दैछ त्यो सोच्दैनौँ। अनि हो त्यो चिज चाहिँ हामीले देखाउनु खोजेको छौँ यस नाटकमा है। आशा गर्छु है हामीलाई आज है यो प्रेस कन्फरेन्सको मार्फत जतिजनाले पनि हेरिदिनु भएको छ है, तपाईँहरूले पनि यो कुराहरू है एकाअर्कामा साझा गरिदिने। अनि 11 तारिकको दिन है मनन केन्द्रमा 5 बजी आएर तपाईँहरू सम्पूर्ण सम्पूर्ण जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ है, एउटा नयाँ एक्सपिरियन्स है, एउटा नाटकको रूपमा एउटा नयाँ एक्सपिरियन्स लिनु चाहन्छ भने तपाईँहरू सबैलाई welcome छ है हाम्रो सबै टिमको तर्फबाट। अन्त एउटा कुरा के भने एन्ट्री फिसहरू केही पनि लगाएको छैनौँ हामीले है, यो फ्री अफ कस्ट हो है। तपाईँहरू सबैजना आएर है तपाईँहरूको सहभागिता जनाएर है हामीलाई एउटा एनर्जी प्रदान गरिदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
र यसैको साथमा किराईको कोखका लेखक, यो पुस्तकका लेखक श्री शङ्करदेव ढकालज्यूलाई पनि केही कुरा राखिदिन अनुरोध गर्न चाहन्छु।
आदरणीय सञ्जय नेपालीज्यू, अध्यक्ष महोदय तथा सुमन राईज्यू, यस नाटकका डाइरेक्टर पवित्र रोल्पाज्यू, स्टुडियोको अर्गनाइज कसले गर्नुहुँदैछ, दुईवटा स्टुडियो भएर मिलाएर गर्नुहुँदैछ, तपाईँहरूलाई स्वागत गर्दै, पत्रकार महोदयहरूलाई मेरो साष्टाङ्ग प्रणाम गर्दै, म श्रोताहरूलाई पनि निवेदन गर्दै, यो किरायको कोख एउटा परिस्थिति, व्याथा, बाध्यता, जीवनमा मान्छेकोमा परिआएका कठिनाइहरूको बारेमा लेखेको एउटा मौलिक उपन्यास हो। यसले राष्ट्रिय स्तरमा साहित्य एकाडेमी पुरस्कार 2020 मा पायो र यो एकाडेमी अवार्डी किताब किरायको कोख अहिले विश्वमा प्रचलित भएको छ। यो हिन्दीमा अलरेडी यसलाई ट्रान्सलेसन गरिसकेको छ। इङ्ग्लिसमा हाम्रो रोजी चामलिङ, हाम्रो।
प्रोफेसर रोजी चामलिङ सिक्किम युनिभर्सिटीको इङ्ग्लिसको प्रोफेसर डिनले गर्नुभएको छ र त्यो पनि छाप्ने भएछ। र यो किताब अलिकति भारतमा नभएर विश्वमा नै प्रसिद्ध हुने मैले आशा राखेको छु। अनि विशेष गरेर यो नाटक खेल्नेहरू को छन् त भन्दा सिक्किमको लोकल नाटक छन्, लेखक पनि सिक्किमकै नाटक, डाइरेक्टर पनि लोकल छन्। अनि हाम्रो बाई स्कुलको विद्यार्थीहरू, कञ्चनजङ्घा स्टेट युनिभर्सिटीको विद्यार्थीहरू, होली क्रसको विद्यार्थीहरू र अर्को बाई स्कुल भने मैले गभर्मेन्ट कलेजको नरबहादुर भण्डारी कलेजको विद्यार्थीहरूले खेलेको, तपाईँहरूको नानीहरूले कस्तो अभिनय गर्ने रहेछन्, कस्तो के गर्ने रहेछन्, उनीहरूले जीवनमा परिआएका वार्ता, भयावह वार्तालाई कसरी एक्सप्रेसन गर्दो रहेछन्, ती बारेमा तपाईँहरू श्रोतागणहरू सबै आइदिएर त्यस दिन हेरिदिनुहोस्। यो नाटकले तपाईँहरूको एक प्रकारको कलाको क्षेत्रमा त भइहाल्छ, तर एउटा भावनात्मक नाटक भएको कारणले गर्दाखेरि तपाईँहरू भावनामा अवश्य डुब्नुहुन्छ। हाम्रो सिक्किममा नाटकको परम्परा एकदमै कम्ती छ। पौराणिक नाटकहरूमा पहिला पहिलाको नाटकहरूमा बालुन, घाटु यस्ता नाटकहरू हुन्थे, गीती नाटकहरू हुन्थे, तर आजकल ती नाटकहरू पनि एकदमै लोप भएर गएका छन्। तर सिक्किमको विद्यार्थीहरूले, सिक्किमको नानीहरूले, सिक्किमको डाइरेक्टरले, सिक्किमको स्टुडियो ओनरले बनाएको नाटक तपाईँहरूले हेरेर उहाँहरूलाई उत्साह गरिदिनुहोस्, उत्साह जगाइदिनुहोस्, उहाँहरूलाई समर्थन गरिदिनुहोस् भन्ने त्यही आशा गरेको छु। किराइको कोख एउटा सरोगेसीमाथि लेखिएको एउटा प्रथम किताब हो। सरोगेसी हुन्छ, यसमा वैज्ञानिक ढङ्ग छ, अहिले आइभीएफ पनि हुन्छ। अहिले विभिन्न प्रकारका वीर्य ब्याङ्कहरू खोलिएका छन् संसारभरि र हाम्रो क्षेत्रमा सिलगढीमा भयो, बम्बेमा भयो, यस्तो वीर्य ब्याङ्कहरू पनि अहिले स्थापित भएका छन्। जसको नानी हुँदैन, उनीहरूले त्यसरी सरोगेट गरेर नानीहरू के अरे जन्माउने प्रयास गर्छन् अर्काको थ्रुबाट। अन्त त्यसरी दुःख पाएका गरिब परिवारका बाध्यतामा अरेका, कसैको आमालाई क्यान्सर भएर बिमार भएको छ यो कथामा चाहिँ, र ती नारीहरूको वेदना पीडा कसरी तडपेर जीवनलाई उनीहरूले कसरी धारणा गरेर आफ्नो परिवारलाई अगाडि बढाएका छन्, अर्काको नानी जिउमा बोकिदिएर आफ्नो शरीरलाई बिगारेर, हेल्थलाई बिगारेर, सबैलाई परित्याग गरेर आफ्नोलाई पनि उहाँहरूले दाउमा राखेर चाहिँ यसरी गर्नुपर्ने आज समाजमा यस्तो खालको छ। र यो चाहिँ तपाईँहरूले हेर्नुभयो भने यसलाई सँगै बुझ्नुहुनेछ। तपाईँहरू आइदिनुहोस् भनेर निवेदन गर्दछु। 11 तारिक 5 बजी छ। तपाईँहरू 4:45मा आइदिनु भयो भने त्यहाँदेखि ठिकै 5 बजीदेखि सुरु हुन्छ नाटक। नाटक त्यति लामो छैन, 1 घन्टा 15 मिनटको नाटक छ। सिक्किमका विशेष विशेष व्यक्तित्वहरू पनि आउने हामीले निम्तो दिँदैछौँ, उहाँहरू पनि आउनुहुन्छ। तपाईँहरूको साथमा हामीलाई सहयोग दिनुहोस्। यसमा डाइरेक्टरहरूले कुनै फिसहरू पनि लगाउनु भएको छैन, यो प्रथमपल्ट हो। यो राम्रो भएछ भने फेरि बाहिरतिर पनि लाने उहाँहरूको छ, विचार छ, बाहिर पनि देखाउने सिक्किमको नाटक भन्ने विचार छ, यसलाई हिन्दीमा पनि गराउने विचार छ। तपाईँहरूको सहयोग भयो भने हामी सबै थोक गर्न सक्छौँ। तपाईँहरूको आड अडेसो र होस्ते अडेसे तोक्चा हो, यस्तो हामीलाई चाहिएको छ। बहुत बहुत धन्यवाद।
है।